नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपामा वरीयता हेरफेरपछि माधव नेपाल रुष्ट, आफ्नो अपमान गर्न खोजेको टिप्पणी, कनिष्ठलाई सचिवालय सदस्य बनाएको भन्दै निर्णय सच्याउन माग। नेपाल भारत संयुक्त आयोगको बैठकमा पुरानै एजेन्डालाई प्राथमिकता, वाणिज्य र पारवहन सन्धि पुनरावलोकनमा समेत छलफल हुने। बजेट जेठमा ल्याए पनि कार्यान्वयनमा अझै तत्परता देखिएन। आर्थिक वर्षको पहिलो महिना बितिसक्दा मन्त्रालयहरूले कार्ययोजना समेत बनाएनन्। गएको आर्थिक वर्षमा 28 बैंकको नाफा 65 अर्बभन्दा बढी, औसत लाभांश दिने क्षमता 15%। र सेन्ट्रल जोन सिनियर मेन्स भलिबल प्रतियोगितामा नेपाल पहिलो खेलमै किर्गिस्तानसँग पराजित, तुर्कमेनिस्तानले अफगानिस्तानलाई हरायो।
सत्तारूढ दल नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी नेतृत्वले आफ्नो अपमान गरेको आरोप लगाएका छन्। सचिवालय बैठकले वरीयता क्रम घटुवा गरेर चौथो स्थानमा राखेको भोलिपल्टै पार्टी अध्यक्ष पुष्पकमल दाहालका साथमा आज जनकपुर पुगेका नेता नेपालले एकताका बेला झलनाथ खनालको अपमान भएको र अहिले आफूलाई अपमानित गर्न खोजिएको आरोप लगाए। उनले सचिवालयमा कनिष्ठलाई राखिएको तर वरिष्ठलाई छुटाएको भन्दै सच्याउनु पर्ने माग समेत गरेका छन्।
वरिष्ठ व्यक्तिहरू सचिवालयमा परेनन्, कनिष्ठ व्यक्ति परेका छन्। वरिष्ठहरू पनि समान रहेका, भनौँ न उपमहासचिव समेत रहेका व्यक्तिहरू एउटा परे, अर्को परे भने सबैलाई सच्याउनु पर्ने हुन्छ। विधान बमोजिम झलनाथ खनाल नै हो पहिलो वरिष्ठ नेता, उहाँले पाउनु पर्थ्यो। त्यतिखेर विभिन्न कारणले गर्दाखेरि त्यो भयो। म धेरै कारणको व्याख्या गर्न चाहन्न। र त्यसपछि उहाँलाई पहिलो चरणमा अपमानित गरियो, दोस्रो चरणमा अब मलाई पनि अपमानित गर्नलाई कोसिस गरिएछ।
वरिष्ठ नेता नेपालले पूर्व एमालेको नवौं महाधिवेशनबाट निर्वाचित तीनजना उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, युवराज ज्ञवाली र भीम रावललाई सचिवालय सदस्य बनाउन हिजोको बैठकमा प्रस्ताव गरेका थिए। तर सचिवालय बैठकले उनको प्रस्ताव अस्वीकार गरेको छ। नेपालसँगै रहेका अर्का अध्यक्ष पुष्पकमल दाहालले नेकपाको सरकार 5 वर्षसम्म चल्ने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नै अर्को निर्वाचनसम्म सरकारमा रहिरहने बताइरहेका बेला अर्का अध्यक्ष दाहालले भने घुमाउरो पारामा आफूसँगको सहमति पालना हुने विश्वास व्यक्त गरे।
हाम्रो पार्टीको सरकार 5 वर्ष जान्छ, त्यसमा कसैले शङ्का गर्नुपर्ने कुनै आवश्यकता छैन।
पार्टी कि ओलीजी, पार्टी कि ओलीजी?
होइन, पार्टीको सरकार जान्छ, ओलीजी पनि सहमत समझदारी अनुसार जानुहुन्छ।
पार्टी एकताको बेला दुई अध्यक्षबीच सरकारको 5 वर्षे कार्यकालको नेतृत्व आधा आधा हुने सहमति भएको छ। तर प्रधानमन्त्री ओलीले आइतबार पनि प्रतिनिधि सभाको बैठकमा निर्वाचन नभएसम्म पद नछोड्ने बताएका थिए। अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपाल दुवैजना पूर्व माओवादी नेता रामवृक्ष यादवको स्मृति सभामा सहभागी हुन जनकपुर पुगेका हुन्। सरकारले कश्मीरमा विकसित घटनाक्रमलाई नजिकबाट नियालिरहेको बताएको छ। भारतले कश्मीर राज्यलाई दिएको विशेषाधिकार खारेज गरेको 2 सातापछि नेपाल सरकारले पहिलोपटक औपचारिक प्रतिक्रिया दिएको हो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपाल भारत संयुक्त आयोगको आसन्न बैठकबारे जानकारी गराउन मन्त्रालयमा आयोजित कार्यक्रममा कश्मीरमा नेपालीहरूको समेत बसोबास रहेकाले उनीहरूको अवस्थाबारे सरकार भारत सरकारसँग नियमित सम्पर्कमा रहेको बताए।
कश्मीरमा विकसित घटनाहरूलाई हामीले नजिकबाट नियालिरहेका छौँ। हामीले मुख्यतया दुईटा हाम्रो त्यसमा चासो हो। एउटा त्यहाँ हजारौँ नेपालीहरू छन्, उहाँहरूको अवस्थाको बारेमा नेपालको चासो छ। त्यसको निम्ति हामी हाम्रो दिल्ली स्थित दूतावास निरन्तर भारत सरकारसँग सम्पर्कमा छ र उहाँहरूलाई कुनै असजिलो उत्पन्न नहोस् भन्ने कुरामा हामीले नजिकबाट नियालिरहेका छौँ र आजका मितिसम्म त्यस्तो कुनै अप्ठ्यारो परेको हामीलाई जानकारी छैन।
उनले क्षेत्रीय शान्ति नेपालको अर्को चासो रहेको बताए।
क्षेत्रीय शान्तिमा असर नपर्ने र भारतले पाकिस्तानसँग वार्ता गरेर समस्याको समाधान खोज्नेमा सरकार विश्वस्त रहेको मन्त्री गेवालीको भनाइ थियो। भारत र पाकिस्तान बीचको तनावका कारण सार्क सक्रिय नभइरहेका बेला मन्त्री गेवालीले एक महिनापछि सार्कका परराष्ट्र मन्त्रीको अनौपचारिक बैठक बस्ने जानकारी पनि दिए। बैठक संयुक्त राष्ट्रसङ्घको 74औं महासभाका क्रममा न्युयोर्कमा बस्ने उनले स्पष्ट पारे। भारतले नेपाललाई सिक्किम बनाउन सक्ने भनेर काङ्ग्रेस नेता प्रदीप गिरीले दिएको अभिव्यक्तिप्रति सरकारले आपत्ति जनाएको छ। मन्त्री गेवालीले यस्ता अभिव्यक्तिले दुई देशको सम्बन्धमा चिसोपना ल्याउने भन्दै हल्का टिप्पणी नगर्न आग्रह पनि गरे।
त्यो सत्य हो भनेर मलाई पत्याउनै गाह्रो भइरहेको छ। उहाँ जतिको परिपक्व राजनीतिज्ञले यो ढङ्गले अभिव्यक्ति दिनुहोला भन्ने मलाई विश्वास लाग्दैन। सत्य हो भने यो अस्वीकार्य वक्तव्य हो। यसले दुई देशबीच रहँदै आएको सम्बन्धलाई चाहिँ अनावश्यक रूपमा त्यसमा एउटा चाहिँ चिसोपन ल्याउने काम गर्छ, जुन हामीले कल्पना पनि गर्ने विषय होइन।
काङ्ग्रेस नेता गिरीले साउन 29 गते संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा भारतले मौका पाए नेपाललाई सिक्किम बनाउने बताएका थिए।
आर्थिक सहयोग कार्यान्वयन तहमा रहेका परियोजनाको तीव्रता र आपसी हित अभिवृद्धिका बारेमा छलफल गर्न नेपाल भारत संयुक्त आयोगको बैठक बुधबारदेखि काठमाडौँमा हुँदैछ। आयोगको परराष्ट्र मन्त्री स्तरीय बैठकमा सहभागी हुन भारतीय विदेश मन्त्री एस जयशङ्कर पहिलो पटक नेपाल आउँदैछन्। बैठकका एजेन्डा भने सबै पुरानै छन्।
नेपाल भारत संयुक्त आयोगको यो पाँचौं बैठक थातिरहेका परियोजना अघि बढाउने विषयमा केन्द्रित रहनेछ। त्यसबाहेक वाणिज्य र पारवहन सन्धि पुनरावलोकनको विषयमा समेत छलफल गर्ने तयारी नेपाली पक्षको छ। राजनीति, सुरक्षा र सीमा, सम्पर्क सञ्जाल, व्यापार, ऊर्जा र संस्कृति तथा शिक्षाका पाँचवटा क्लस्टर बनाएर सडक, रेलवे, कृषि सहितका क्षेत्रमा आर्थिक सहयोग तथा पूर्वाधार निर्माण सम्बन्धी योजनालाई नै यो दुई दिने बैठकको प्राथमिकतामा राखिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सोमबार आयोजित पत्रकार सम्मेलनमा विगतका समझदारी कार्यान्वयन र समीक्षामा बैठक केन्द्रित हुने जानकारी दिए।
यो बैठकमा हामीले दुवै देशका प्रधानमन्त्रीहरूको बिचमा भएका भ्रमणहरूको आदान प्रदान, उच्चस्तरीय भ्रमणहरूको अवसरमा जे समझदारी भएको छ, जे प्रयत्नहरू भएका छन्, त्यसलाई गतिशीलता दिने, तिनीहरूलाई थप संस्थागत गर्ने र तिनीहरूको कार्यान्वयनका निम्ति ठोस रूपमा योजनाहरू बनाउने हिसाबले बैठक अगाडि बढ्नेछ। हामीले हाम्रा समझदारीहरूलाई बढी आर्थिक साझेदारीमा केन्द्रित गर्दै लगेका छौँ। यस अन्तर्गत विगतमा भएका समझदारीहरूको तीव्र कार्यान्वयन भइरहेको छ अथवा कार्यान्वयनको प्रगति सन्तोषजनक छ। के के विषयहरूमा समस्या देखिए पनि आम रूपमा सन्तोषजनक छ।
डुबान जस्ता नियमित समस्याको विषय पनि बैठकको एजेन्डामा छ। यद्यपि बैठक तथा उच्चस्तरीय भ्रमणका बेला मात्रै यी विषय उठाउने प्रवृत्तिले त्यसबारे चर्चा हुने तर कार्यान्वयनमा समस्या देखिने पुरानै रोग हो।
त्यसमा लाग्यो लागु नगर्ने भयो भने त त्यो उठायो सकियो, त्यो फर्मालिटी मात्रै भयो। अहिलेसम्म यस्तै भएको छ। धेरै धेरै चाहिँ कुरा उठेको हुन्छ, यस्तो यो गर्ने यो गर्ने, भोलि तपाईँले अब पर्सि आएपछि हेर्नु होला कति भोलिपल्ट यो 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 एरियामा छलफल भयो भन्ने आउँछ। त्यो अनुसारको फलोअप कामहरू त्यो लागू गर्नुपर्ने कामहरू हुँदैन। यही सबभन्दा ठुलो अहिले दुई देशको बिचमा भएको छ। भारत र नेपालको चाहिँ के छ भने अब उसले पैसा पनि दिएको छ, डोनर पनि दिएको छ, सहयोग पनि गरेको छु भन्छ, त्यस अनुसारको काम हुँदैन। नहुने कारण के पर्यो? पुरै मूल्याङ्कन समीक्षा गरेर दुइटैले चाहिँ एउटा मेकानिजम बनाएर चाहिँ लागू गर्नु पर्यो। मेकानिजम पनि बनाएको भन्छन्, लागू हुँदैन।
आयोगको चौथो बैठक 3 वर्ष अघि 2073 कार्तिक 10मा नयाँ दिल्लीमा भएको थियो। तर आयोग गठनको 32 वर्षमा बल्ल पाँचौं बैठकको तयारी हुनु र त्यसमा पनि पुरानै विषयले प्राथमिकता पाउनुले आयोगको प्रभावकारितामाथि नै प्रश्न उठेको छ। त्यसैले यसपालिको बैठकले ठोस परिणाम देखाउन सक्यो भने मात्रै आयोगको औचित्य साबित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हरिशरण तिमल्सिनाका साथमा कृपाल गौतम र नवराज पाण्डे, काठमाडौँ।
संविधानमै व्यवस्था गरी जेठ 15मा बजेट ल्याउन थालिएको 4 वर्ष भयो, तर बजेटलाई तत्काल कार्यान्वयनमा लैजान आलटाल गर्ने प्रवृत्तिमा भने यसपटक पनि कुनै सुधार भएको छैन। बजेटको व्यवस्था अनुसार कर्मचारीले बढेको तलब लिइसके पनि नयाँ आर्थिक वर्षको पहिलो महिना बित्दा समेत कुनै मन्त्रालयले बजेट कार्यान्वयनको कार्यतालिका नै बनाउन सकेका छैनन्।
चालु आर्थिक वर्ष कृषि मन्त्रालय मार्फत 33, शिक्षा मन्त्रालय मार्फत 28 र भौतिक पूर्वाधार मन्त्रालय मार्फत 25वटा योजना अगाडि बढाउने सरकारको घोषणा छ।
यस्तै उद्योग वाणिज्यतर्फ 16, श्रम रोजगारतर्फ 15, स्वास्थ्यतर्फ 13 र ऊर्जा क्षेत्रमा 12वटा योजना अगाडि बढाउने भनिएको छ। नीति तथा कार्यक्रम र बजेट मार्फत 300 योजना अगाडि बढाउने घोषणा गरिए पनि साउन महिना बित्दा समेत कुनै मन्त्रालयले पनि ती योजना कार्यान्वयनको कार्यतालिका बनाएका छैनन्। जबकि ती योजना विभागीय मन्त्रालयकै प्रस्ताव अनुसार नीति तथा कार्यक्रम र बजेटमा राखिएका हुन्। जेठ 15मा सार्वजनिक बजेट कार्यान्वयनका लागि साउन 1 गते नै अख्तियारी पाइसकेका मन्त्रालयका कर्मचारीले यो अवधिमा बढेको तलब लिए पनि काममा तदारुकता नदेखाएपछि अर्थमन्त्री युवराज खतिवड़ाले विभिन्न मन्त्रालयका सचिव र सहसचिवलाई बोलाएर निर्देशन नै दिन थालेका छन्। उनले सोमबारसम्म शिक्षा, स्वास्थ्य, श्रम, खानेपानी लगायत 6 मन्त्रालयका उच्च अधिकृतलाई कार्यतालिका चाँडो बनाएर बजेट कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। जबकि बजेट सार्वजनिक पछिको 1.5 महिना नै कार्यतालिका बनाउन पर्याप्त थियो।
आगामी वर्षको योजना बनाउने, खरिद कार्यक्रम बनाउने, बजेट कार्यान्वयन तालिका बनाउने, डिपिआर बनाउने, ठेक्कापट्टाको कामको लागि तयारी गर्नेतिर कसैको त्यसमा दिमागै नजाने भयो। उपलब्ध साधन स्रोतलाई ध्यानमा राखेर हामी कार्य सम्पादन सम्झौता अनुसार काम गरेर त्यसको अनुगमन समय समयमा गर्न सकियो भने हुन सक्ला बजेट कार्यान्वयन सहज रूपमा। अन्यथा हामीले धेरै ठुला नीतिगत परिवर्तन गऱ्यौँ, कानुनी परिवर्तन गऱ्यौँ, धेरै ठुला हामीले निर्णयहरू गऱ्यौँ, तर तिनीहरूको कार्यान्वयनले खासै नतिजा दिएन।
समयमै कार्यतालिका नबनाउने र बजेट कार्यान्वयनमा ढिलाइ गर्ने पुरानै प्रवृत्ति हो, जसका कारण जथाभावी रकमान्तर र असारे विकासले निरन्तरता पाइरहेको छ। यसपालि पुँजीगत बजेटको 40% असारमा खर्च गरिएको थियो। यस्तै 20 अर्ब रुपियाँ बजेटमा तोकिए भन्दा भिन्नै शीर्षकमा खर्च गरिएको थियो। मन्त्रालयहरूले कार्यतालिका र कार्ययोजना बनाउन ढिला सुस्ती गरेर फेरि पनि असारे विकास दोहोर्याउन खोजेका त होइनन् भन्ने प्रश्न उठेको छ।
सर्वप्रथम त 2 महिनाभित्र सरकारले जिल्लामा जानुपर्ने रकम र आयोजनामा जानुपर्ने रकमलाई बजेट निकासा गरिदिनु पर्यो। र दोस्रो कुरो के हो भने 6 महिनाभित्र अहिलेको हाम्रो समस्या भनेको जग्गाको मुआब्जा नपाउनु हो। त्यो जग्गाको मुआब्जा र वन वातावरण इत्यादिसँग समन्वय गर्नुपर्ने कुराहरू हामीले 6 महिनाभित्र सरकारले सम्पन्न गरिसक्नु पर्यो, हैन। अब तेस्रो कुरो के हो भने अब थुप्रै कार्यक्रमहरू त्यहाँ फिजिबिलिटी स्टडी नभएको, डिपिआर नभएको राखिएको छ। 6 महिनाभित्र ती डिपिआर गर्ने काम र फिजिबिलिटी गर्ने कामलाई सम्पन्न गराउनु पर्यो।
बजेट कार्यान्वयनको तालिका बनाउन गरेको अलमलले मन्त्रालयका सचिव र सहसचिवको नियतसँगै क्षमतामाथि पनि प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
उच्च अदालत पाटनले ललितपुरको गोदामचौर सामूहिक बलात्कार काण्डका तीनैजना अभियुक्तलाई जन्म कैदको सजाय हुने जिल्ला अदालतको फैसलालाई सदर गरेको छ। उच्च अदालतका न्यायाधीश रमेश बहादुर थापा र यज्ञबहादुर थापाको इजलासले गोदामचौरकी 21 वर्षीय युवतीको सामूहिक बलात्कार गरेको अभियोगमा जिल्ला अदालतकै फैसला सदर गरेको हो। 2074 साल मङ्सिर 3 गते गोदावरी नगरपालिका 1 गोदामचौरमा सामूहिक बलात्कार र ज्यान मार्ने उद्योगको घटनाका संलग्न अभियुक्त रघु सिलवाल, विशाल धोज कार्की र पवन कुँवरलाई जनही 20 वर्ष कैद सजाय सुनाएको हो। यसैगरी ज्यान मार्ने अभियोगमा उनीहरूबाट पीडितलाई जनही 1 लाख रुपियाँ क्षतिपूर्ति भराउन समेत अदालतले फैसलामा भनेको छ। सामूहिक बलात्कारपछि ज्यान मार्ने उद्देश्यले टाउकामा ढुङ्गाले किचेर मरेको भनी फालिएकी युवतीको भोलिपल्ट होस आएपछि किटानी जाहेरी दिएकी थिइन्। एसिया प्रशान्त क्षेत्रका 43 मुलुकका नागरिक उड्डयन महानिर्देशकको सम्मेलन काठमाडौँमा सुरु भएको छ। 5 दिने सम्मेलनको आज प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका छन्। सम्मेलन हवाई सुरक्षाका लागि अवलम्बन गर्नुपर्ने उपायमाथि केन्द्रित छ। हवाई सुरक्षासँग सम्बन्धित 300 जनाभन्दा बढी विदेशी प्रतिनिधि सहितको सम्मेलनमा 53वटा कार्यपत्रमाथि छलफल गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओले हवाई सुरक्षाका लागि तोकेका मापदण्ड पालना गर्नुपर्नेमा जोड दिएका छन्। उनले आइकाओका मापदण्डलाई बाध्यता भन्दा पनि आवश्यकताका रूपमा लिई हवाई सुरक्षामा सुधार गर्नुपर्ने बताए।
And Nepal is ready to work together with you all, with our ICAO, to develop safety measures in this field.
To develop rules and regulations, to develop friendship and cooperation among us.
पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले हवाई सुरक्षाका लागि आवश्यक कदम चालिसकेको र क्रमशः सुधार भइरहेको बताए। हवाई सुरक्षालाई लिएर प्रश्न उठाउँदै युरोपियन युनियनले नेपाललाई 5 वर्षदेखि कालो सूचीमा राखेको छ, जसका कारण नेपाल वायुसेवा निगमले अझै युरोपका गन्तव्यमा उडान अनुमति पाउन सकेको छैन। सम्मेलनमा हवाई सेवा प्रदायक कम्पनीका प्रतिनिधि पनि सहभागी रहेका छन्।
दलैपिछेका प्राध्यापक र विद्यार्थी सङ्गठनको राजनीतिका कारण देशका सबैजसो विश्वविद्यालय दिन प्रतिदिन ओह्रालो लागिरहेको बेला काठमाडौँ विश्वविद्यालय त्योभन्दा केही भिन्न थियो। प्राध्यापक र विद्यार्थीलाई राजनैतिक गतिविधि गर्नबाट रोक्न सकेकैले शैक्षिक स्तरका कारण यो विश्वविद्यालय कहलिएको हो। तर पछिल्लो समय यो विश्वविद्यालयलाई समेत विद्यार्थी र प्राध्यापकका सङ्गठनले राजनैतिक गतिविधिको अखडा बनाएका छन्। प्राध्यापक सङ्घले गैरप्राज्ञिक माग अघि सारेर 12 दिनदेखि तालाबन्दी गरेको छ।
काठमाडौँ विश्वविद्यालयमा अरू विश्वविद्यालयको तुलनामा राजनीतिक गतिविधिका कारण यसअघि पठनपाठन र प्रशासनिक काम ठप्प भएको थिएन। उच्च शिक्षाको अध्ययन अनुसन्धानमा समेत छुट्टै पहिचान स्थापित गर्न सफल विश्वविद्यालय पछिल्लो समय प्राध्यापकको आन्दोलनले बिस्तारै कमजोर बनाउँदै लगेको छ। विश्वविद्यालयमा भएको भ्रष्टाचार नियन्त्रणको मागप्रति प्रशासनले व्यवस्था गरेको भन्दै विश्वविद्यालय प्राध्यापक सङ्घले 12 दिनदेखि काठमाडौँ विश्वविद्यालयमा तालाबन्दी गरेको छ।
टिचरहरूको प्रतिनिधि जुन इसी र सेनेटमा छ, तिनीहरू चाहिँ हाम्रो टिचरहरूबाट नै चुज गरेर चाहिँ गर्न पाओस्।
विश्वविद्यालयको उपकुलपति, रजिस्ट्रार र डिनको कार्यालयमा भएको तालाबन्दीका कारण प्रशासनिक काम प्रभावित भएको छ भने स्कुल अफ साइन्स र इन्जिनियरिङमा नयाँ भर्नाका लागि आएका विद्यार्थी र अभिभावक समस्यामा परेका छन्। विश्वविद्यालय प्रशासनले भने आन्दोलनरत प्राध्यापकलाई आधिकारिक फ्याकल्टी वेलफेयर काउन्सिलका रूपमा दर्ता भई वार्तामा आउन आग्रह गरेको छ। तर प्राध्यापकहरू भने सङ्घलाई नै औपचारिक मान्यता दिनुपर्ने अडानमा छन्।
बन्द गर्ने सङ्गठन नै आधिकारिक छैन भने उहाँहरूलाई आधिकारिक रूपमा हामीले बोलाउन सक्ने अवस्था पनि छैन। सबैभन्दा ठुलो चुनौती भनेकै विद्यार्थी राजनीति, प्राध्यापक राजनीति र राजनीतिबाट नै हामी कुनै पदीय जिम्मेवारी लिन सक्छौँ र त्यसरी समस्या समाधान हुन्छ भन्ने जुन भ्रममा हामी छौँ, त्यो भ्रम निवारण गर्नुपर्ने, त्यो भ्रमलाई चिर्नुपर्ने अवस्था छ।
उच्च शिक्षाको अध्ययन अनुसन्धानमा लाग्ने प्राज्ञिक व्यक्तित्वहरू नै विद्यार्थीको भविष्यमाथि असर पर्ने गरी तालाबन्दीमा उत्रनुलाई शोभनीय मान्न सकिँदैन।
यो कुरालाई चाहिँ अलिकति हामीले गम्भीर रूपबाट पनि लिनुपर्छ, किनभने यो खालको संस्कृति मौलायो भने यसले देशमा ठुलो व्याप्त विकृति लिएर आउँछ, खास गरिकन उच्च शिक्षामा। अब तपाईँको अहिले विश्वविद्यालयहरूले तालाबन्दी यस्ता किसिमका चाहिँ जुन व्यवधानहरूको कारणले गर्दाखेरि बजेट खर्च गर्न सकिरहेको छैन।
अरू विश्वविद्यालयको तुलनामा उत्कृष्ट मानिएको काठमाडौँ विश्वविद्यालय पछिल्लो समय प्राध्यापकको नाममा पटक पटक तालाबन्दी र शैक्षिक हडतालबाट प्रभावित हुन थालेको छ। विश्वविद्यालय जस्तो प्राज्ञिक थलोलाई विभिन्न सङ्गठनका नाममा हुने बन्द हडताल जस्ता राजनीतिक हस्तक्षेपका गतिविधिबाट मुक्त राख्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि नारायण किलम्बुका साथ रमा दाहाल, धुलीखेल, काभ्रे।
क्षेत्राधिकारभित्र नपर्ने मुद्दा हेरेको अभियोगमा न्याय परिषदको छानबिनमा तानिएका उच्च अदालत पोखराका न्यायाधीश जीवनहरि अधिकारीले राजीनामा दिएका छन्। न्यायाधीश अधिकारीले न्याय परिषदमा राजीनामा पत्र बुझाएका छन्। न्यायाधीश अधिकारी नरबहादुर शाही र रामचन्द्र यादवमाथि क्षेत्राधिकार बाहिर गई गोर्खा ब्रुअरीको कर सम्बन्धी मुद्दा हेरेको आरोपमा परिषदले समिति नै गठन गरेर छानबिन गरिरहेको छ। न्यायाधीश अधिकारीले छानबिन समिति सामु आफ्नो धारणा राखी पदबाट राजीनामा दिएका हुन्। परिषदका पूर्व सचिव समेत रहेका अधिकारीको पदावधि करिब 5 महिना बाँकी छ। सरकारले घर, टहरा र बस पार्क हटाएर काठमाडौँको तीन कुने खाली गरेको 2 दशक नाघ्यो। तर पूर्वाधार निर्माणको काम अघि नबढाइएकाले 50 रोपनी भन्दा बढी क्षेत्रफलको तिनकुने ड्राइभिङ सेन्टर चलाउनेहरूको कमाई गर्ने थलो बनेको छ।
यो तस्बिरकै आधारमा यो कुन ठाउँ हो भनेर अनुमान लगाउन सहज छैन, किनकि यो तस्बिर 40 वर्ष पहिलेको हो। त्यस यताको अवधिमा यस क्षेत्रमा धेरै परिवर्तन भइसकेको छ। काठमाडौँको तिनकुने क्षेत्र वरपर धानखेत सहितको फाँट रहेको अब इतिहास भइसकेको छ। फाँटमा अहिले धानको सट्टा अग्ला घर ठडिएका छन्। तिनकुनेको 50 रोपनी जग्गा भने खाली छ। यो जग्गाबाट घर टहरा र बस पार्क हटाएको 2 दशक नागे पनि पार्क लगायत अन्य पूर्वाधार बनाउने योजना भने अझै कार्यान्वयन भएको छैन। सरकारी संयन्त्र मुआवजा विवादमै रुमलिएको छ।
क्षतिपूर्तिको कुराहरू विविध कारणले त्यहाँ चाहिँ अलिकति त्यो समस्या भइरहेछ होइन। अब त्यसलाई चाहिँ यो सार्वजनिक एउटा चाहिँ नि खुला क्षेत्रको रूपमै विकास गर्ने चाहिँ सोचाइ छ होइन। अब अहिले चाहिँ खाली भएको ठाउँमा मान्छेले गाडी सिक्ने आदि इत्यादि भइरहेको अवस्था छ र त्यसको अलिकति यो क्षतिपूर्ति सम्बन्धी कुराहरूको इस्युहरूले गरेर अलिक त्यो चाहिँ सरकारले त्यसलाई अगाडि बढाउन नसकेको अवस्था हो।
5 वर्ष पहिले काठमाडौँमै भएको सार्क शिखर सम्मेलनका क्रममा तिनकुने क्षेत्रलाई यहाँको अव्यवस्था लुकाउन 27 लाख रुपैयाँ खर्चेर जस्तापाताले बारिएको थियो। तर अहिले एउटै जस्तापाता छैन। सवारी साधन चलाउन सिकाउने थलोको रूपमा यो ठाउँ प्रयोग भइरहेको छ। 2 दशक पहिले घर टहरा र बस पार्क हटाएको काठमाडौँ महानगरले यो खाली क्षेत्रलाई पार्क बनाएर आकर्षक बनाउन पनि चासो दिएको छैन।
पहिलो कुरा त फोकस त त्यसमा गर्नु पर्यो नि, किन महानगरले दिने त होइन त्यहाँको मुआब्जा त, त्यो त नेपाल सरकारबाट पहिले नै एग्रिमेन्ट भएको थियो होइन, हामी चाहिँ मुआब्जा दिन्छु भनेर। अब उहाँ त्यहाँका हामी जनताहरूले चाहिँ त्यो तिनकुने एरियाको जनताहरूले चाहिँ अहिलेको अनुसारले हामीलाई मुआब्जा दिनुपर्छ, यस्तो जमिनहरू महँगो भएको छ, हाम्रो पनि त त्यस्तो ठाउँ एकदम राम्रो लोकेसनको त जग्गा लिएको हो नि त। त्यसै अहिलेको किसिमको चाहिँ हामीलाई मुआब्जा दियो भने हामी तुरुन्तै चाहिँ अहिले नेपाल सरकारले यो दियो भने हामी त्यहाँ चाहिँ एउटा बुद्ध भगवानको ठुलो मूर्ति हालेर एउटा राम्रो शान्त वातावरणको एउटा फुलबारी नै भनौँ न हरियो बनाएर अर्काको देशमा त हामीले हेरेर आए, आफ्नो देशमा पनि किन गर्न सकेनन्।
एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको यति फराकिलो ठाउँ सहरको सौन्दर्य बढाउने थलो हुन सक्ने भए पनि त्यतातर्फ राजनीतिक र प्रशासनिक तह दुवैले ध्यान नदिनु विडम्बनापूर्ण हो। त्यति मात्र होइन, 2 दशकदेखि तिनकुनेलाई यसरी अव्यवस्थित रूपमै छाडिनुले हाम्रा निकायको अक्षमता पनि उदाङ्गो हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र पशुपति बुढाथोकीका साथ सुपेन्द्र श्रेष्ठ, काठमाडौँ।
वर्षमा झन्डै 10 महिना लगानी योग्य रकमको अभावका बावजुद वाणिज्य ब्याङ्कले नाफा 25% बढाएका छन्। 28वटा ब्याङ्कले एक वर्षमा 65 अर्ब 44 करोड रुपियाँ मुनाफा कमाएका छन्। तर सेयर धनीले औसतमा 15%को हाराहारीमा मात्र लाभांश पाउनेछन्।
गत आर्थिक वर्षमा 28 मध्ये 25वटा वाणिज्य बैंकले मुनाफा बढाएका छन्। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकले सबैभन्दा धेरै 5 अर्ब 32 करोड रुपियाँ कमाएको छ। नाफा धेरै बढाउने बैंकको सूचीमा एनआइसी एसिया छ। यो बैंकले मुनाफा 129% बढाएर 3 अर्ब 5 करोड रुपियाँ कमाएको छ। निजी क्षेत्रमा सबैभन्दा धेरै मुनाफा कमाउने बैंकको सूचीमा नबिल बैंक छ। यो बैंकले 4 अर्ब 29 करोड रुपियाँ कमाएको छ। सबैभन्दा कम सिभिल बैंकले 80 करोड रुपियाँ कमाएको छ। इन्भेस्टमेन्ट, सेन्चुरी र नेपाल बैंकको नाफा भने घटेको छ। करिब 10 महिना लगानी योग्य रकमको अभाव झेले पनि बैंकहरूको समग्र मुनाफा 25% बढेको छ। निक्षेप बढेको भए मुनाफा अझै बढ्न सक्थ्यो भन्ने देखिन्छ।
एज एन साइजमा उनीहरू बिजनेस भोल्युममा जसरी ग्रोथ देखाइराखेको छ, त्यो हिसाबले प्रफिटेबिलिटी चाहिँ त्यो प्रोपोर्सनमा बढेको मैले देख्दिनँ। हामीले यो वर्ष हेऱ्यौँ भने पछिल्लो वर्षको तुलनामा लगभग लगभग 12% जति ओभरअल अहिलेसम्म जति कमर्सियल ब्याङ्कहरूले रिपोर्ट गरे, एग्रिगेटमा 12%को हाम्रो इपिएसमा ग्रोथ देखिएको छ। तर जुन उनीहरूको डिपोजिट र लोनको ग्रोथ हो, त्यो प्रोपोर्सनेटमा प्रफिट पनि बढेको देखिएको छैन।
निक्षेप अभावकै बीच बैंकहरूले गत आर्थिक वर्ष 20%को हाराहारीमा कर्जा बढाएका थिए। नाफाको दर र आकार अनि व्यवसाय वृद्धि गरे पनि सेयर लगानीकर्ताले भने समग्रमा 15% भन्दा बढी लाभांश पाउने देखिँदैन। रेगुलेटरी रिजर्भ लगायत अन्य फन्डमा समेत मुनाफा रकम राख्नुपर्ने कारण मुनाफाकै अनुपातमा लगानीकर्ताले प्रतिफल नपाउने भएका हुन्।
रिटर्न अन इक्विटीको पार्ट चाहिँ क्रमिक रूपमा सङ्कुचन हुँदै आएको देख्नुहुन्छ। अब एउटा दुईवटा ठुलो कर्जामा प्रोभिजन गर्नुपर्ने बित्तिकै नाफा सब्सटेन्सियली कम हुने देखिन्छ र एनएफआरएसको प्रिन्सिपलले तपाईँले एनबिएमा लिएको सामानलाई पनि चाहिँ नाफामा देखाउन सक्नुहुन्छ, नउठेको ब्याजलाई पनि नाफामा देखाउन सक्नुहुन्छ। त्यसकारण अलिकति ठुलो चङ्क चाहिँ रेगुलेटरी रिजर्भमा गएर बसेको छ, जसले गर्दा हामीले ट्याक्स र कर्मचारी बोनस चाहिँ हामीले एनएफआरएसको नाफामा तिर्नुपर्छ, तर सेयर होल्डरलाई बाँड्न चाहिँ अरू सर्टेन एडजस्टमेन्ट गरिसकेपछि मात्रै पाउँछौँ। त्यसले गर्दाखेरि त्यहाँ अलिकति असन्तुलन देखिएको छ।
नगद लाभांश दिँदा बैंकबाट पैसा बाहिरिने हुन्छ, जसका कारण यसलाई बैंकहरूले पछिल्लो समय खासै प्रोत्साहन गरेका छैनन्। त्यसैगरी बोनस सेयर पनि पुँजी वृद्धिका समयमा मात्रै बैंकहरूले प्राथमिकता दिन्छन्, जसका कारण बैंकहरूले कमाए अनुसार सेयरधनले प्रतिफल पाइरहेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
दुधको मूल्य बढाउन गठित समितिले लिटरमा 10 रुपियाँसम्म मूल्य वृद्धि गर्न सकिने सुझाव दिएको छ। राष्ट्रिय दुग्ध विकास बोर्डका निमित्त कार्यकारी निर्देशक बाबुकाजी पन्त संयोजकत्वको टोलीले सुक्खायाममा 10 र सिजनमा प्रति लिटर 6 रुपियाँले दुधको मूल्य वृद्धि गर्न सकिने सुझाव दिएको हो। समितिले सुझाव सहितको प्रतिवेदन आज कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनाललाई बुझाएको छ। समितिको प्रतिवेदन अध्ययनपछि कार्यान्वयन गरिने मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। दुधको उत्पादन लागत घटाउन छाडेर मूल्य बढाउन खोजेको भन्दै सरकारको आलोचना भइरहँदा कृषि मन्त्री खनालले मूल्य वृद्धि गर्न समिति गठन गरेका थिए। अहिले किसानले प्रति लिटर 44 देखि 52 रुपियाँमा दुध बिक्री गर्दै आएका छन्। पशु सेवा विभागका अनुसार दैनिक 22 लाख लिटर दुध मुलुकभित्रै उत्पादन भइरहेको छ।
संसारमा पहिलो तस्बिर खिचिएको 193 वर्ष भएको छ। त्यसयताको अवधिमा तस्बिरकै लागि अत्याधुनिक क्यामेरा मात्र विकास भएनन्, एकपछि अर्को गरी फोटो स्टुडियो पनि खुले। तर मोबाइलमै क्यामेराको व्यवस्था र सामाजिक सञ्जाल विकासको असर क्यामेरा र स्टुडियो दुवैमा परेको छ।
सन् 1826 अगस्त 19मा फ्रान्सका जोसेफ नाइसेफोरले हेलियोग्राफीको सहयोगमा तस्बिर खिचेका थिए, जसलाई विश्वकै पहिलो तस्बिर मानिन्छ। त्यस यता तस्बिरलाई नै लक्षित गरेर अत्याधुनिक क्यामेरा मात्र विकास गरिएनन्, तस्बिर खिच्न र छपाई गर्न ठूलो लगानीसहित स्टुडियो पनि खुले। नेपालले क्यामेरा आफै बनाउन नसके पनि काठमाडौँसहित देशका सबैजसो सहरमा एकपछि अर्को गरी स्टुडियो सञ्चालनमा आए। फोटोग्राफरहरू निकै होसियारी अपनाएर तस्बिर खिच्थे।
एउटा फोटो खिच्न नै घन्टौँ लाग्छ। अहिलेको जस्तो रेडी भनेर त्यो फिङ्गरले टच गर्ने होइन, धेरै चेन्ज भइसक्यो। अहिले धेरै सजिलो छ। त्यो बेलामा फोटो खिचेर रिजल्ट नआएसम्म डेभलप गरेर रिजल्ट नआएसम्म के हुन्छ कस्तो हुन्छ भनेर मन ढुकढुक ढुकढुक भइरहेको हुन्छ। अनि जब डेभलप गरेर फोटो हेरेपछि अनि मात्र आनन्द आउँछ, ओहो यो त यस्तो फोटो आएको छ भनेर।
एक दशक अघिसम्म पनि तस्बिर खिचाउनका लागि स्टुडियो नै जानुपर्ने बाध्यता थियो, तर अहिले त्यो बाध्यता छैन। मोबाइल फोनबाटै भने जस्तो तस्बिर आफूले चाहेको सङ्ख्यामा खिच्न सकिन्छ। स्टुडियोमा जस्तो पैसा तिर्नु पनि पर्दैन। सामाजिक सञ्जालमा तस्बिर र भिडियो दुवै अपलोड गर्न पनि पाइन्छ। सरकारी कार्यालयसँग जोडिने प्रयोजनका लागि तस्बिर खिचाउन र लेमिनेसनका लागि बाहेक फोटो स्टुडियो जाने क्रम निकै घटेको छ। क्यामेरा सहितका मोबाइल फोनका कारण फोटो स्टुडियो व्यवसायमा असर परेको छ। प्रविधिले तस्बिर खिच्न सजिलो बनाए पनि फोटोग्राफीको महत्त्व भने घटाएको चिन्ता पुराना फोटोग्राफरको छ।
अहिले त्यो फ्यामिली फोटो जस्तो हामी चाडबाडमा जस्तै अहिलेको गाई जात्रा भयो, त्यति बेला पनि खानै खान पाउँदैन, त्यति भिड हुन्थ्यो, खेल्ने कि त्यो खेलेर आउने, गाई जात्रामा खेलेर आउने, तिनीहरू सबै आएर यहाँ एउटा एउटा फोटो चाहिँ करिब चाहिँ त्यति बेला नै यो गाई जात्राको सिजनमा कमसे कम मैले चाहिँ 200-300वटा चाहिँ स्न्याप हान्छु। अहिले आएर चाहिँ मैले दुईवटा पनि स्न्याप हान्दैन, किन भन्दा आफू आफूले मोबाइल हुन्छ, आफू आफूले खिच्नुहुन्छ।
प्रविधिको विकासको अगाडि कसैको केही लाग्दैन, त्यसैले स्टुडियो सञ्चालकले आफूलाई नयाँ प्रविधिसँग अभ्यस्त गराउनुको विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सृजना बास्तोला, भक्तपुर।
जुम्लाको सदरमुकाम खलङ्गामा कर्णालीकै लामो जात्रा सुरु भएको छ। गाई जात्राबाट सुरु भएको जात्रा श्रीकृष्ण जन्माष्टमीको भोलिपल्टसम्म सम्पन्न हुन्छ। कर्णालीको खस संस्कृति, वेशभूषा, रीतिरिवाजको संरक्षणमा जात्रा उपलब्धिमूलक बन्दै आएको छ।
अनौपचारिक रूपमा नागपञ्चमीको दिन चन्द्रनाथ मन्दिरबाट पूजाको सामग्री बोकेर सरकारी टोलीसहित भक्तजनहरू बडीमालिका मन्दिर गएदेखि नै जात्रा सुरु हुन्छ। तर गाई जात्राको दिनबाट कर्णालीको ऐतिहासिक जात्रा औपचारिक रूपमा सुरु भएको मानिन्छ। जात्रामा पहिलो दिन गाई जात्रा, दोस्रो दिन रोपाई जात्रा, तेस्रो दिन पल्टन जात्रा चौथो दिन खस जात्रा, पाँचौं दिन बालगोपाल जात्रा र छैटौं दिन बडीमालिकाबाट आएकालाई स्वागत गरिसकेपछि कृष्ण जन्माष्टमीको दिन बालगोपाल जात्रा देखाउने गरिन्छ। जन्माष्टमीको रातभरि खलङ्गामा देउडा खेल्ने र अन्तिममा लाखे काट्दै रथ निकालेर जात्रा सम्पन्न गर्ने परम्परा छ। जात्रामा हरेक वर्ष करिब 10,000 भन्दा बढी मानिसको सहभागिता रहने जात्रा समितिले जनाएको छ।
जुम्ला जिल्लामा चाहिँ नेवारी समाजले मात्रै नगरेर यहाँको चाहिँ छेत्री, बाहुन, ठकुरी, दलित, आदिवासी जनजाति सबै मिलेर चाहिँ यसलाई चाहिँ महान पर्वको रूपमा चाहिँ जात्रा सञ्चालन गर्न गरिएको छ। र चाहिँ यहाँ गाई जात्रादेखि लिएर चाहिँ कृष्ण अष्टमीसम्म चाहिँ यहाँ भव्यका र सभ्यका साथ जात्रा चाहिँ सम्पन्न हुन्छ।
परम्परादेखि चल्दै आएको जुम्लाको ऐतिहासिक जात्रा हेर्नका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू जुम्ला पुग्ने गरेका छन्। छिमेकी जिल्ला जाजरकोट, डोल्पा, कालीकोट, हुम्लाका मानिसहरू पनि जात्रा हेर्न खलङ्गा पुग्ने गर्दछन्। जात्राको समयमा सबै परिवारसँग भेटघाट हुने, दुःख सुख साटासाट गर्ने अवसर मिल्ने भएकाले पनि जात्राप्रति स्थानीयको आकर्षण बढेको छ।
आफ्नो कामहरू सकाएर बसेको बेलामा चाहिँ यो जात्राको मेलामा चाहिँ सबै किसानहरूले पनि एउटा आफ्नो समय मिलाएर चाहिँ जात्रा हेर्न आउने गर्दछन्।
8 दिनसम्म चल्ने जात्रामा प्रत्येक दिन फरक फरक प्रस्तुति हुने गर्छ। जात्रामा अधिकांश कलाकारहरू पाका र अनुभवी हुन्छन्। जात्रा अवधिभर खलङ्गामा मानिसहरूको चाप पनि निकै धेरै हुन्छ। रैथाने संस्कृति सङ्कटमा पर्दै गएको बेला कर्णालीमा जात्राप्रति देखिएको आकर्षणलाई थप व्यवस्थित गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि याल्पी देवकोटा, खलङ्गा, जुम्ला।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वास्थ्य सेवाका कर्मचारीको समायोजनमा किन ढिलाइ भइरहेको होला? ए मन्त्रालय गम्भीर नभएर, बी प्रक्रिया नै जटिल भएर र सी कर्मचारीकै अटेरीले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मन्त्रालय गम्भीर नभएरमा 42%, बी प्रक्रिया नै जटिल भएरमा 18% र सी कर्मचारीकै अटेरीलेमा 40% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत,
जेठमै ल्याइएको बजेट कार्यान्वयन गर्न मन्त्रालयहरूले अझै कार्ययोजना नबनाउनुलाई के भन्नुहुन्छ? ए कर्मचारीमा जागर नभएर, बी इच्छा शक्तिको अभाव र सी पसारी विकासमा बानी परेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। सार्वजनिक निकायका सूचनामा अहिले पनि सर्वसाधारणको पहुँच छैन। कानुन अनुसार सूचना पाउन पनि सास्ती छ। यसै विषयमा हामीले आज पर्वतमा सोधेका छौँ, सरकारी कार्यालयले सहज रूपमा सूचना दिन के गर्नु पर्ला?
जनताको आवाज,
सबै कुरा चाहिँ सहज रूपमा चाहिँ मिडियासँग पुग्न नसके सूचना पाटिया टाँसियोस् अथवा उनीहरूलाई चाहिँ एउटा चाहिँ कुनै चाहिँ सूचनाका हकका कुराहरू चाहिँ उनीहरूलाई चाहिँ एउटा पेपरमा चाहिँ पठाइयोस् अथवा पत्र पठाइयोस्, यो त सहजीकरण हुनु पर्यो नि।
रेडियो, एफएमहरू, टेलिभिजनहरू यिनीहरूबाट सम्पूर्ण आफ्नो भएको सूचनाहरू सबै प्रसारण गरिदिने। अब अहिले धेरै मान्छेहरूको हात हातमा मोबाइल छ, इन्टरनेट छ, उनीहरूलाई अनलाइन सिस्टमबाट कुनै एउटा माध्यम बनाएर त्यसलाई सबैलाई सर्वसाधारणसम्म सर्वसुलभ रूपमा सूचना पुर्याउने व्यवस्था गर्न सकियो भने सरकारी संयन्त्रहरूले।
सूचना अधिकारी त तोकिया छ, तर त्योसम्मको त सूचना त हामीले जनतासम्म पुर्यायौँ कि पुर्याएनौँ भन्ने एउटा अनुगमन गर्ने चाहिँ निकाय चाहिँ भएन र सरकारी कार्यालयहरूमा पनि आन्तरिक द्वन्द्व।
जस्तो चाहिँ एफएम रेडियोहरू छन्, लोकल न्युज पोर्टल्सहरू छन् र पत्रिकाहरू छन्, यिनीहरूको माध्यमबाट पुर्याउन सकिन्छ भने नेसनल लेभलमा चाहिँ नेसनल लेभलका मूलधारका मिडियाहरूबाट पुर्याउन सकिन्छ।
एफएमलाई कसरी दिनुपर्छ त्यसरी दिनु पऱ्यो करे, पत्रिकालाई नि चाहिँ उही कार्यालय जुन कार्यालयले दिनै पऱ्यो, पत्रिकालाई दिएपछि पत्रिका रहेछ थाहा पाइने भयो। अब अर्को उही चाहिँ कार्यालयमा टाँसेको हुनु पऱ्यो।
कार्यालयमा जुन एउटा जुन आफन्तहरू अब नातावाद कृपावादको अन्त्य गर्दै जुन निष्पक्ष तरिकाले अब एउटा पार्टीगत राजनीतिक पार्टीगतदेखि लिएर हरेक चिजलाई नरहेर एउटा सक्षम र निष्पक्ष तरिकाले अगाडि गर्दाखेरि जनताले चाहिँ सुविधा पाउने थिए।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ABC सेन्ट्रल जोन सिनियर मेन्स भलिबल प्रतियोगितामा नेपाल पहिलो खेलमै पराजित भएको छ। लगनखेलस्थित नेपाली सेनाको प्रशिक्षण केन्द्रमा आज भएको खेलमा नेपाल किर्गिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भयो। उपाधिको बलियो दावेदार किर्गिस्तानले नेपाललाई सुरुवातदेखि नै दबावमा राखेको थियो।
नेपालले पहिलो सेट 23-25ले गुमायो। दोस्रो सेटमा पनि नेपाल सुरुदेखि नै अन्तिमसम्म 2 अङ्कले पछि पर्यो। यो सेट किर्गिस्तानले 25-22ले जित्यो। नेपाली खेलाडी किर्गिस्तानका अग्ला खेलाडी सामु तेस्रो सेटमा दबावमा देखिए। तेस्रो सेट नेपालले 22-25ले गुमायो। जितसँगै किर्गिस्तान एक खेल बाँकी छँदै सेमी फाइनलमा प्रवेश गरेको छ।
I think we had a good performance. The only thing what I say when I have to complain a little bit is we were not emotional enough. Yeah, not only the players, but also the crowd. It was quiet in the hall, and we needed emotion. So the boys has to bring the day after tomorrow. They have bring to more emotion, and they should not think too much about points, winning point or losing point. They have to cheer when they win a point.
अब नेपालले बुधबार मालदिप्ससँग प्रतिस्पर्धा गर्नेछ। सेमिफाइनल प्रवेशका लागि त्यो खेल जित्नै पर्ने हुनेछ। भलिबलको आफ्नै अर्ग्यानिक दर्शक छन्। देशैभरि खेलिने र सबैले सरल रूपमा बुझ्ने यो खेलको घरेलु प्रतियोगितामा पनि दर्शक थेगी नसक्नुहुन्छन्। झन् राष्ट्रिय खेल बनेपछि त भलिबलको क्रेज दिनहुँ बढिरहेको छ। तर दुखद पक्ष के भने भलिबलका लागि हामीसँग सुविधा सम्पन्न एउटा कभर्ड हल नै छैन। यही कारण राजधानीमा आयोजित सबैभन्दा ठूलो प्रतियोगिता एबिसी सेन्ट्रल जोन स्पर्धा हेर्न ओर्लिएका दर्शक थेग्न हम्मे हम्मे पर्यो। त्यसमाथि नेपाल भलिबल सङ्घले टिकटबाट गर्ने कमाई पनि गुमाउन पुग्यो।
लगनखेलको नेपाली सेनाको कभर्ड हलमा यी दर्शक नेपाल र किर्गिस्तान बीचको खेल हेर्न आएका हुन्। बस्ने ठाउँ नभएकाले उनीहरूले भुइँमा नै बसेर खेल हेरे। कति दर्शकले त कभर्ड हल प्रवेश गर्नसम्म पनि पाएनन्। सेनाको करिब 2000 सिट क्षमता भएको कभर्ड हलले दर्शकको चाप थेग्न सकेन। यसले नेपालमा सुविधा सम्पन्न र धेरै दर्शक क्षमता भएको कभर्ड हलको खाँचो औँल्याएको छ।
नेपाल सरकारले, नेपाल भलिबल सङ्घले यो क्राउडको चाहिँ एउटा भलिबलप्रतिको क्रेजलाई हामीले उहाँहरूको चाहिँ एउटा प्रति रेस्पेक्ट गरेर पनि भलिबलको चाहिँ एउटा भनौँ न कभर्ड हल चाहिँ अनिवार्य रूपमा बनाउनुपर्छ भन्ने खालको चाहिँ हामीलाई चाहिँ महसुस भएको छ। यो पहिलेदेखि नै महसुस भएको कुरा हो। यसमा अलिकति हामी कमी कमजोरी भएको छ, त्यो भनेको हामीले कभर्ड हल चाहिँ बनाउनु पर्नेछ।
त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हल बनिरहेकाले सेन्ट्रल जोनका सबै खेल सेनाको कभर्ड हलमा नै भइरहेको छ। यहाँ कुनै पनि आर्थिक लाभ लिने गतिविधि गर्न पाइँदैन। त्यसैले दर्शकले निशुल्क खेल हेर्न पाइरहेका छन्। यसले भलिबल सङ्घलाई भने गेट कलेक्सनबाट झण्डै 35 लाख नोक्सानी भएको छ।
राष्ट्रिय खेलकुद परिषदको कभर्ड हल चाहिँ बन्न सकेन। साउथ एसियनको लागि बन्छ भनेर चाहिँ असार बसन्तमै बन्छ भनेर भनेको थियो, तर चाहिँ त्यो रेडी हुन सकेन। हामीलाई 30-35 लाख जतिको चाहिँ अफकोर्स आर्थिक सङ्कलनमा चाहिँ यो चाहिँ घाटा परेको छ, सङ्घलाई घाटा परेको छ।
कुनै पनि खेलको सबैभन्दा ठूलो सम्पत्ति भनेको दर्शक हो। दर्शकले नै खेलको लोकप्रियता निर्धारण गर्छन्। तर विडम्बना हामी कहाँ सरकार र खेल सङ्घले पनि दर्शकको बढ्दो क्रेजलाई सदुपयोग गर्न सकिरहेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सबिना कार्की, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।